प्लेनेटेरियम के हो? नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषय, महत्त्वपूर्ण जानकारी र ज्ञानमूलक विषयवस्तु लिएर आउने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। प्लेनेटेरियम के हो? प्लेनेटेरियम एक यस्तो यन्त्र हो जसद्वारा सूर्य, चन्द्रमा, तारा र ग्रहको स्थिति र गति एक गुम्बजाकार भवनको छतमा सिनेमा जसरी देखाइन्छ। आम भाषामा यो गुम्बजाकार भवनलाई नै मानिस प्लेनेटेरियम भन्छन्। अँध्यारोमा बसेर दर्शक जब गुम्बजतिर हेर्छन् तब यस्तो आभास हुन्छ जस्तो उनीहरू कुनै खुला स्थानमा बसेर आकाशको छटा हेरिरहेका छन्। विभिन्न उपग्रह र तारा हिँडिरहेका प्रतीत हुन्छन्। खगोलीय पिण्डका विषयमा जानकारी प्रदान गर्ने यो धेरै उपयोगी यन्त्र हो। यसमा सूर्य, चन्द्रमा र ताराको आकाशमा हुने वार्षिक गति राम्रोसँग केही मिनेटमा देखाइन्छ। आधुनिक तारामण्डलमा स्लाइड देखाउने प्रोजेक्टर लगाएको हुन्छ। यसद्वारा अन्तरिक्ष यात्रा र अरू ग्रहमा त्यसको दृश्य पनि देखाइन्छ। तारामण्डलमा स्लाइड देखाउने प्रोजेक्टर लगाइएको हुन्छ। यसद्वारा अन्तरिक्ष यात्रा र अरू ग्रहमा उत्रेको दृश्य पनि देखाइन्छ। तारामण्डलको प्रयोग खगोलशास्त्री, नाविक र छात्रलाई आकाशको तारा आदिका बारेमा शिक्षित गर्नका लागि पनि गरिन्छ। साधारण मानिसलाई यसबाट मनोरञ्जन मिल्नुका साथै ज्ञान पनि बढ्छ। तारामण्डलको महत्त्व अन्तरिक्ष सम्बन्धी ज्ञान बढाउँदै जाँदा बढ्छ। प्रदूषण, बादल, कुहिरो आदिको कारण आकाशमा कुनै ग्रह या ताराको पत्ता लगाउन धेरै कठिन हुन्छ, तर यसलाई हामी तारामण्डलमा सजिलै देख्न सक्छौँ। त्यसको स्थिति, विवरण र गति आदिको पुरा जानकारी हामीले पाउँछौँ। प्लेनेटेरियमको रचना धेरै जटिल हुन्छ। यसमा धेरै लेन्स, प्रिजम र ऐना लगाएको हुन्छ। अमेरिकाको सान फ्रान्सिस्को सहरमा रहेको प्लेनेटेरियममा लगभग 25,000 साना ठुला यन्त्र लगाएका छन् र यो प्रोजेक्टरको वजन लगभग 2.5 टन छ। सबैभन्दा पहिले प्लेनेटेरियम जिज ओप्टिकल कम्पनी पूर्वी जर्मनीको वाल्टरले 1923मा बनाएका थिए। यो यन्त्रलाई भवनको गुम्बजको केन्द्रमा राखिन्थ्यो। यो यन्त्रद्वारा खगोलीय पिण्डको एक वर्षमा हुने गति केही मिनेटमा देखाउन सकिन्छ। आज संसारका सबै देशमा ठुला ठुला सहरमा प्लेनेटेरियम बनेका छन्, जसबाट हजारौँ दर्शक आफ्नो ज्ञान वृद्धि गर्छन्। संसारको सबैभन्दा ठुलो प्लेनेटेरियम रुसको मस्को सहरमा छ, जसको भवनको व्यास 25.15 मिटर छ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषयवस्तु र ज्ञानमूलक जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिन अनुरोध गर्दछु। धन्यवाद।